फर्सी नेटवर्क हेर्न कै लागी।
काका, म त चामलको भात खानलाई यहाँ बसन्तपुर आएको छु, खाने भए पनि तिमी छिट्टो आऊ है। अनि मलाई जो फ्यानहरू हुन्छन्, भेट्न आउने हुन्छन्, उहाँहरूले चाहिँ चामलै ल्याइदिनुहुन्छ कि, त्यो भएर खास घरमा चामल किन्नै पर्दैन, अहिलेलाई फाइदा भएको छ। काका, आफूलाई यहाँ कस्तो पैसाको खाँचो छ भनौँ कि जस्तो भइरहेछ, किनभने अब सबैले चामल ल्याइदिनुहुन्छ, बोराका बोरा चामल छ, अब कोठा सानो होइन, त्यसपछि राख्ने ठाउँ हुन्न, भाडा नतिरी घरबेटीले दिँदैन, चामल राखेको छ त्यसको उल्टो अब पैसा तिर्नुपर्छ भाडा, अब त्यो भयो भने पैसा माग्यो भने त भाडा तिर्ने पैसा नै आयो, पैसा पनि भयो, त्यो भएर यो खालको बोल्ने हो कि भनेर अहिले त चामलै चामल छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
गोविन्द कोइराला अर्थात् जयन्तेलाई हामीले आज बसन्तपुरको यो पृष्ठभूमि तपाईँलाई देखाइरहेको बेलामा चाहिँ एउटा हामीले यहाँ रेस्टुरेन्टमा भेटिरहेको छ। यो खासमा तपाईँ यहाँनिर के यो के हो, चामलको भात खान आइपुग्नु भयो?
खास यो भन्ने हो भने तपाईँले चाहिँ यहाँ रेस्टुरेन्टमा आउनुहोस्, हामी चामलको भात खुवाउँछौँ भन्ने आश्वासन दिनुभयो, त्यही भएर मात्रै म यहाँ आएको।
यो ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ अहिले ठ्याक्कै अहिले तपाईँ?
अहिले भद्रगोलमा व्यस्त छु, त्यो बाहेक अब फ्यामिली बिजनेस पनि सँगसँगै पनि छ।
फ्यामिली बिजनेस कस्तो भइरहेछ? फस्टाइरहेको छ कि मौलाइरहेको छ कि घाटामा छ कि नाफामा छ?
बिजनेस भनेको नाफै हुनुपर्छ भन्ने मान्यता लिने हो, कहिलेकाहीँ लस हुनसक्छ, तर पनि अहिलेसम्म हामी फाइदामा जानै सफल भएका छौँ।
कहिलेकाहीँ त लस पनि हुन्छ नि, अनि कहिलेकाहीँ यो हिसाब किताब नमिलेर माथापछि भएको छ कि छैन?
त्यस्तो हुँदैन हाम्रो फ्यामिली बिजनेसमा, अब हिसाब अलिकति तलमाथि भइरहन्छ, त्यस्तो खासै समस्या हुन्न।
आफैले रोज्नु भएको बिजनेस हो कि यो अरूले भिराइदिएको?
दाइले गरिरहनु भएको हो, दाइले गर्नुभएको, त्यसमा मैले सपोर्ट गर्ने मात्रै हो।
के बिजनेस खोलाउनु मिल्छ?
एकदमै मिल्छ। हाम्रो खास भन्ने हो भने चाहिँ प्लास्टिक आइटमहरूको उत्पादन हो, उत्पादन चाहिँ
सरकारले एकचोटि प्लास्टिक आइटमहरू बन्द गर्नको लागि उ गरेको थियो, त्यो बेलामा त तपाईँलाई कस्तो लागिरहेको थियो?
त्यो हाम्रो त्यही भित्रै पर्छ। त्यो बन्द गरेको त अब एक हिसाबमा बन्द पनि छ, त्यो मात्रै पनि होइन, बन्द जे भयो त्यो बन्द भयो, अहिले हुन त मार्केटमा छिटफुट रूपमा देखिरहेको छ, त्यो बाहेक बन्द नभएको आइटमहरू पनि हो हाम्रो।
भद्रगोल केही समय बन्द भएर निस्कियो, फेरि के छ यस एक्सक्लुसिभ के छ भद्रगोलमा अहिले?
हामी यो बन्दको बिचमा पनि हामी निरन्तर रूपमा चाहिँ अब भद्रगोल आइसकेपछि कसरी राम्रो गराउने भन्ने खालकै गृह कार्यमा थियौँ। त्यो हिसाबमा पनि अहिले तपाईँले भनिहाल्नुभयो, हामी भद्रगोल ल्याइसकेपछि चाहिँ अब युट्युब ट्रेडिङमा हेर्ने हो भनेदेखि नम्बर 1 हामीले होलीको भाग चाहिँ नम्बर 1मा समेत भएका छौँ। अहिले 10 लाखभन्दा माथि भ्युवर्स छ हाम्रो भद्रगोलको भाग, एउटा भाग भनेपछि हामी धेरै हिसाबमा सक्सेस भएका छौँ।
अहिले पछिल्लो समयमा जसरी पहिला निकालेको कमेडीको सिरिजहरू हुन्थ्यो होइन, सिरियलहरू हुन्थ्यो, भद्रगोल मात्रै होइन अरू पनि, तर पहिलाको जस्तो चाम छैन भनेर भन्छ नि।
त्यो चाहिँ कस्तो भयो भने बिचमा बन्द भयो, बन्द भइसकेपछि मान्छेले अलि अब बन्द भयो अब आउँदैन होला भन्ने हिसाबमा भन्नुभयो। त्यसपछि अब निरन्तरमा हामी 4 भाग 5 भाग आयौँ जम्मा बन्दभन्दा पछाडि। यो आइसकेपछि त्यो खालको मैले जुन साथीहरू साथीभाइ त्यसपछि जो दर्शकहरूले प्रतिक्रिया भनेको चाहिँ पहिलेको भन्दा पनि अझ राम्रो छ भन्ने छ अहिलेलाई।
कहिलेकाहीँ भद्रगोल गरिरहँदाखेरि भद्रगोल छोडेर आफ्नो एउटा सिरियल निकाल्नु भन्ने तपाईँलाई लागेन?
अहिलेलाई त्यस्तो छैन। भोलिका दिनमा कलाकारिता लागिसकेपछि सिरियल गर्ने, फिल्म गर्ने, आफैले बनाउने यीहरू कुराहरू रहलान्। तर अहिले चाहिँ मैले एकदमै के छ भनेदेखि भद्रगोललाई कसरी राम्रो गराउने र भद्रगोलको मेरो क्यारेक्टर जयन्तीलाई कसरी जीवन्त गराउने, दर्शकहरूले कसरी रुचाउँछन्, कसरी नयाँ नयाँ दिन सकिन्छ भन्ने मात्रै छ। अहिले मेरो ध्यान भनेको भद्रगोलमै केन्द्रित छ। अब केही समय भद्रगोल गरिसकेपछि त्योभन्दा पछाडि अरू फिल्म गर्ने, बनाउने या अब सिरियल गर्ने, सिरियल बनाउने कुराहरू हुन्छन्, तर तत्काललाई त्यो हुँदैन।
जयन्ती एउटा आफैमा एउटा विवाहित पनि हुनुहुन्छ, भर्खर 5 महिनाको छोरो पनि हुनुहुन्छ, तर यो जयन्ती क्यारेक्टर गरिसकेपछि चामल खाने केटीहरूको ओहिरो चाहिँ कतिको लाग्दो रहेछ?
महिना हजुर। तपाईँलाई अब कस्तो हुँदो रहेछ भनेदेखि चामल खाने केटी मात्रै होइन, केटाहरूले पनि या आफन्त कस्तो हुँदो रहेछ भने मलाई जो फ्यानहरू हुन्छन्, भेट्न आउने हुन्छन्, उहाँहरूले चाहिँ चामलै ल्याइदिनुहुन्छ कि, त्यो भएर खास घरमा चामल किन्नै पर्दैन अहिलेलाई, फाइदा भएको छ। म एउटा केमा छु भनेदेखि अब चाहिँ अर्को एउटा काका आफूलाई यहाँ कस्तो पैसाको खाँचो छ भनौँ कि जस्तो भइरहेछ। किनभने अब सबैले चामल ल्याइदिनुहुन्छ, बोराका बोरा चामल छ, अब कोठा सानो होइन, त्यसपछि राख्ने ठाउँ हुन्न, भाडा नतिरी घरबेटीले दिँदैन, चामल राखेको छ त्यसको उल्टो अब पैसा तिर्नुपर्छ भाडा। अब त्यो भयो भने पैसा माग्यो भनेदेखि त भाडा तिर्ने पैसा नै आयो, पैसा पनि भयो। त्यो भएर यो खालको बोल्ने हो कि भनेर अहिले त चामलै चामल छ। अब
यो कमेडी कलाकार हुनुहुन्छ तपाईँ, अब जिस्किया हो कि साँच्ची हो यो?
होइन, साँच्ची नै भनिरहेको छु तपाईँलाई मैले।
साँच्ची अलिक कति कति केजीसम्म लिएर आउँछन् उहाँहरू, ल्याएर आउनुहुन्छ?
अब अहिले त अब बोरा 50 किलो 30 किलो कति 30 किलोको बोराले हुन्छ, 30 किलो बोरा बोक्नुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ, चामल थुपारिदिनुहुन्छ। ए पर्दैन, मैले चामलको भात खाइ नै रहेको छु भन्दाखेरि पनि होइन, तपाईँ कि भद्रगोलमा चामलको भात भन्न छोड्नुहोस् कि भनेदेखि राख्नुहोस् भनेर भन्नुहुन्छ।
कुनै पार्टिकुलर त्यो घटना छ तपाईँलाई त्यसरी ल्याएको?
अघि पनि साँच्चै नै भन्यो भने तपाईँ फेरि सोध्नुहुन्छ होइन, त्यस्तो हुन्छ। कतिले कस्तो हुन्छ भने अर्को कुरा के रमाइलो हुन्छ भनेदेखि म कतै गएँ, साथीभाइकोमा गएँ, साथीलाई त थाहा हुन्छ कति कुराहरू, अब साथीको मम्मी ड्याडीलाई पनि थाहा नहुन सक्छ। अनि त्यसपछि के खाउँ भन्दा नि हतार हतार किचनमा जाने, भातै पकाउने हुन्छ कि अब भात पेटभरि भात खुवाउनुपर्छ भन्ने हुँदो रहेछ। त्यसपछि जहाँ गए पनि भातै हो कि, चामलको भातै खानेमा पर्छु म, त्यो भएर मुख फेर्न चाहिँ नपाइँदो रहेछ कि।
एउटा रमाइलो कुरा, सिनेमाको कुरा पनि गरिहाल्नु भयो होइन। सिनेमा के छ, तत्काल बनाउने कुनै सोच छ? भद्रगोलले त्यो बनाउने भन्ने कुरा गरिरहेको छ, तपाईँको कुरा केही भएको छ कि छैन?
यस्तो अब कुमारजी अर्जुनजीहरूले सिरियल गर्ने भनेर भनिरहनु भएको छ, त्यसमा मेरो सहयोग जुन खालको सहयोग गर्नुपर्ने हुन्छ मैले गर्ने कुरा गरिहाल्छु। त्यसको बाहेक अब मैले पर्सनल गर्ने फिल्म अहिले त्यस्तो छैन। अहिले तत्काल गर्ने म सिक्दै पनि छु धेरै हिसाबमा। म कलाकारितामा लागेको भर्खर 5-6 वर्ष लाग्यो, यो भनेको छेउ मात्रै हो कि सिक्नका लागि, त्यो भएर यो पर्याप्त छैन। मैले अब अहिले भद्रगोल छोडेर चाहिँ अब मै नै गर्छु सबै, मैले सबै जानिहालेँ भने नि त्यो भनेको उँधो गति मात्रै हुन्छ, उँभो लाग्न सकिन्न। त्यो भएर मैले अझै धेरै सिक्नु छ, भद्रगोलबाटै धेरै कुरा सिक्नु छ। त्यसपछि त्यो सिकिसकेपछि चाहिँ त्यसको एउटा प्रयोग भर्खर यो अब 27-28 वर्षको उमेर भयो, अब बाँकी त धेरै छ नि होइन। त्यो भएर पनि केही समयपछि दर्शकहरूले, केही समयभन्दा नि केही वर्ष, 8-10 वर्ष, 5-7 वर्षपछि नयाँ काम अब फिल्मै हुन्छ या टेलिफिल्म हुन्छ, त्यो त अवश्य देख्न पाइहाल्नुहुन्छ।
केही सिनेमामा तपाईँले काम गर्नुभयो, सिनेमाको काम गर्दाको चाहिँ अनुभव कस्तो हुँदो रहेछ? रमाइलो छ कि के छ, बेकारमा गरेछु जस्तो लाग्छ अहिले?
त्यस्तो लाग्दैन। खास के हुँदो रहेछ नि, के हुँदो रहेछ भनेदेखि फिल्म र टेलिफिल्ममा फरक भनेको चाहिँ प्रेसर बढी, टेलिफिल्ममा कामको प्रेसर एकदमै अलिकति छिटो छिटो हतारमा गर्नुपर्ने, प्लानिङ नगरिकन अलिकति अब त्यहीँ जुन अब सुटिङमा गइसकेपछि आफ्नो कस्तो खालको सिन हो, के डाइलग हो, जब टेक लिने बेला भयो अनि जयन्तीको डाइलग यो है, यस्तो सिचुएसन हो यो हो भनेर भनिदिएपछि ती अब तत्काल म्यानेज गर्नु पऱ्यो। अनि फिल्ममा चाहिँ पहिल्यै स्क्रिप्ट पाइयो, त्यसपछि अब आफूले अब यस्तो गर्छु यस्तो गर्छु भन्ने खालको भयो। त्यसपछि अब जति टेक लिए पनि अब हतार भएन, तर फ्रिडम भएर गर्न पाइयो फिल्ममा। त्यस्तो खासै बेकार गरेछु भन्ने चाहिँ छैन, तर मैले फिल्म गर्नको लागि धेरै हतार गर्नुहुन्न भन्ने चाहिँ छ। फेरि
भाउजूलाई पनि यो कलाकारिता क्षेत्रमा ल्याउने सोच छैन तपाईँको?
अहिले तत्काल छैन, म भएपछि पर्याप्त भइहाल्यो नि। दुवैजना कलाकारै भइसकेपछि अलिकति अब नमिल्ला, त्योभन्दा फरक फरक कस्तो हुन्छ नि, जस्तो हामीले दाल भात खान्छौँ नि, दाल र भात मात्रै खानुभन्दा नि अचार पनि मिसियो भनेदेखि झन् मिठो भयो नि त। त्यो अचार बुढीले ल्याउने काम गर्छ, दाल भात मैले ल्याउने काम।
बाबु पनि सानै छ होइन, अब के छ रहर केही छ बाबुप्रतिको हुन्छ नि एउटा सपना देखिन्छ नि, म छोरोलाई भविष्यमा यस्तो बनाउँछु उस्तो बनाउँछु, कलाकार होस् अथवा के छ?
त्यस्तो केही सोचेको छैन मैले, के भन्ने, एकदमै छोरोलाई राम्रो बनाउनु पर्छ मात्रै पहिलो चरणमा, किन अब छोरोलाई राम्रोसँग पढाउनु पर्यो भन्ने मात्रै हो।
ब्ल्याङ्क हो।
पढिसकेपछि अहिलेको जमानामा मैले छोरो त यो बनै भनेर कोही बन्दैन। मलाई बुवाले के भन्नुभएको थियो भनेदेखि एसएलसी दिइसकेपछि चाहिँ बुवाले के पास भएर रिजल्ट आइसकेपछि काठमाडौँ आउने बेलामा बुवाले के भन्नुभयो भनेदेखि ल तँलाई मैले अब अंश दिएँ भन्नुभयो। अब बुवाबाट तैँले यति पाइस्, तँलाई एसएलसी गराइदिएँ, आफ्नो खुट्टामा टेक्ने, अब तँ यहाँबाट के गर्छस्, अगाडि बढ्ने काम तेरो हो, के गर्छस् तँ गर भन्नुहुन्थ्यो। अब अहिले अब मैले आफ्नो ढङ्गले काम गरेँ, त्यस्तै अब सहयोग गर्ने कुराहरू रहिरहन्छन्। तर पनि अब छोरालाई मैले यो बनाउँछु भन्ने होइन, पढाउँ, राम्रो गरौँ, कस्तो खालको हुन्छ त्यही खालले परिस्थितिले कता डोर्याउँछ। मैले डक्टर बनाउँछु भनौँला, बिहान बेलुका दाल भात खाने पैसा नहोला, कहाँबाट डाक्टर भन्नु
त्यस्तो त नहोला।
होइन हो के भन्नु होइन, एउटा कुरा होला, अब के होला, अब छोराले के कलाकार बन्छु भन्ला, भोलि अब कलाकार बन्न हिँड्ला, 5 कक्षा पढेर छोडिदिएला अरे। अब के गर्न हो होइन, एउटा कुरा हामीले पढाउनु पर्छ भन्नेसम्म हो। अब पढाउनलाई एउटा गर्नु, तर अब हिँड्ला, अब कलाकार बन्ला या अरू केही बन्ला, के गर्ला, त्यस कारणले सबै कुराहरू चाहिँ अब होइन, तर राम्रो बनाउँछु, राम्रो बनाउनु पर्छ भन्ने चाहिँ हो।
तपाईँलाई के के अधिकारी एकदम मनपर्छ, उहाँले प्रपोज गर्नुभयो भने के गर्नुहुन्छ?
हजुर। अब फर्स्टमा त अब साथीको हिसाबमा मात्रै अब म अब ओके गर्छु, त्योभन्दा बाहेक अब मेरो बिहे भइसकेको छ, उहाँ पनि एकदम बुझ्ने हुनुहुन्छ। म एक दुईचोटि भेट पनि भएको छ। अनि उहाँ
के हुँदैछ खास भेटमा चाहिँ के बोल्ला भन्नुहोस् त?
खासै त्यस्तो केही भएन, जस्तो हामीले रातको कार्यक्रम भइरहँदाखेरि भेट्यौँ, भेट भएको थियो, रात बाँड्ने क्रममा पनि भेट भएको थियो, अरू विभिन्न अब जस्तो फिल्मकै अब विभिन्न च्यारिटीहरू यता यस्तो खालको उसमा पनि भेट भएको छ। तर त्यस्तो खासै ती खालले कुरा हुन्न। अब एज अ अब नायिका, म अब कलाकार, अब म सम्मान गर्छु, जे होस् सम्मानको हिसाबमा कुरा गर्छु। त्यस्तो तपाईँले सोचे जस्तो उहाँले गर्दा नि गर्नुहुन्न, र गर्नुभयो भने पनि मैले अब मेरो घरमा बुढी छ भनेर सम्झाउने हो।
तपाईँलाई धेरै पत्रकारहरूले अक्सर सोध्ने प्रश्न, तपाईँलाई रिस उठ्ने प्रश्न के छ?
हजुर।
केही छ?
त्यस्तो खोइ रिस भन्ने कुरै मेरो यो कस्तो हुन्छ भने नेपाली शब्दकोशमा चाहिँ होइन, मेरो रिस भन्ने कुरै मेरो लाइफमै छैन खास भन्ने हो भने।
हुन्छ नि, के सोधिरहेको भने के सोधिदिएको जस्तो लाग्छ कि भन्ने।
रिसाएँ के रिसाएछु भने पनि एक्टिङ गरेको हो मैले, रिसाएर बुझ्नुहोस्, रिस भन्ने नै छैन कि। त्यस कारणले मलाई रिस भन्ने कुरा छैन, त्यस्तो लाग्दैन मलाई रिस, उठ्दै उठ्दैन रिस, रिस भन्ने नै छैन कि।
अब ठ्याक्कै यहाँबाट तपाईँ कता मुभ हुनुहुन्छ?
म अब एकछिन यहाँ बस्छु, एकछिन बस्छु, अब त्यसपछि घर जान्छु।
काका धन्यवाद तपाईँलाई।
काका म त चामलको भात खानलाई यहाँ बसन्तपुर आएको छु, खाने भए पनि तिमी छिट्टो आऊ है।
फर्सी नेटवर्क हेर्नकै लागि।